नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म श्वेता सिन्हा। कानुन निर्माणको विरोध गर्दै चिकित्सकहरू आन्दोलनमा उत्रदा आम सर्वसाधारणले निकै शास्ति बेहोर्नु परेको छ। उपचारको क्रममा चिकित्सकको लापरवाहीले बिरामीको मृत्यु भए चिकित्सकहरूले क्षतिपूर्ति दिनुपर्ने व्यवस्थासहित कानुनको मस्यौदा बनाउने निर्णयको विरोध गर्दै चिकित्सकहरूले शुक्रबारदेखि मुलुकभरकै निजी तथा सरकारी अस्पतालहरूमा आकस्मिक बाहेकका सबै सेवा बन्द गरेका छन्। पटक पटक सरकारसँगको वार्ता निष्कर्षमा पुग्न सकेको छैन भने यसै बीचमा चिकित्सकहरूले थप आन्दोलनको कार्यक्रम पनि घोषणा गरेका छन्। आज हामी चिकित्सकको आन्दोलन र सरकारको निर्णयबारे कुराकानी गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ नेपाल चिकित्सक संघका वरिष्ठ उपाध्यक्ष डाक्टर ढुण्डीराज पौडेल। यहाँलाई स्वागत छ।
धन्यवाद।
चिकित्सा क्षेत्र अत्यन्त संवेदनशील क्षेत्र मानिन्छ, तर यही संवेदनशील क्षेत्रबाट यो बिरामीप्रतिको अलिकति संवेदनाविहीन कार्य अलि अपेक्षित भएन नि।
हजुर, चिकित्सा क्षेत्र भन्ने बित्तिकै जनताले पाउनुपर्ने चिकित्साको सेवाको प्रत्याभूति र त्यो प्रदायक संस्थाहरू अथवा प्रदायक व्यक्तिहरू, सेवा प्रदायकहरूको पनि सुरक्षाको प्रत्याभूति, यो सँगसँगै जान्छ दुईवटा इस्युहरू। र प्रश्न चाहिँ के भने, जस्तो यहाँले अघि भन्नुभयो कि हामीहरूले पीडित पक्षले पाउनुपर्ने क्षतिपूर्तिको पनि प्रत्याभूति होस्, त्यसको पनि व्यवस्था होस्, तर कार्यस्थलमा बिना कुनै आधार, बिना प्रमाणित आरोप, एउटा भिडको भरमा, मबको भरमा, दबावको भरमा चिकित्सा के सेवा दिने प्रक्रियामा भएका घटनाहरूको अथवा बिरामीको मृत्युदेखि लिएर भएको क्षतिको सम्बन्धमा चाहिँ नि बिना कुनै आधार जसरी चाहिँ मोबबाट, भिडतन्त्रबाट चाहिँ नि यो लापरवाहीको आरोप लगाउँदै विभिन्न किसिमको चिकित्सामाथि दबाब दिने, साङ्घातिक हमला गर्ने, क्षतिपूर्तिको माग गर्ने जुन प्रवृत्ति छ त्यसको त्यो चाहिँ निरुत्साहित हुनुपर्दछ भनेर यो दुईटै कुरालाई सम्बोधित गर्दै जनताको अथवा पीडित पक्षको क्षतिपूर्तिको पनि प्रत्याभूति होस्, त्यस्तै गरिकन स्वास्थ्य प्रदायक संस्थाहरूमा त्यसको सुरक्षाको संवेदनशीलतालाई पनि ख्याल गरियोस् भन्ने शर्तमा हामीले चाहिँ नि त्यो नेपाल चिकित्साले पटक पटक माग गर्दै गएको। र दुर्भाग्यपूर्ण कुरा के भइदियो भनेदेखि त्यो ऐन ल्याउनको लागि भनेको होइन, अथवा लापरवाही भएको अवस्थामा कारवाहीको लागि क्षतिपूर्तिलाई ऐन ल्याउनु भनेको होइन। के भनियो भनेदेखि काठमाडौँ उपत्यकामा केही समयदेखि घटेका घटनाहरूमा चिकित्सकको लापरवाही कारणले गर्दा व्यक्तिको मृत्यु भएको हुनाले चिकित्सकलाई नै क्षतिपूर्ति तिराउनु, त्यस्तो खालको चाहिँ ऐन ल्याउनु भनेर यसै राज्यले, जबकि हामीले भन्दैछौँ कि वास्तवमा लापरवाही भएको छ भन्ने कुरो सम्बन्ध निकायले प्रमाणित हुन्छ भने, त्यसको एउटा वैज्ञानिक आधार तत्त्वको सत्य तत्त्वको आधारमा त पुष्टि हुन्छ भने त्यसको लागि राज्यले क्षतिपूर्ति कारवाही गर्न सक्दछ, ऐन ल्याउनु पर्दछ। त्यो हाम्रो नागरिकको दायित्व पनि हो।
तर सरकारको निर्णयमा यहाँहरूको असहमति जायज होला आफ्नो ठाउँमा, तर आफ्नो माग र अधिकारको लागि कुरा गरिराख्दाखेरि अन्य सर्वसाधारणको मानव अधिकार हनन गर्ने अधिकार तपाईँहरूलाई कसले दिन्छ?
तर हजुर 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 सर, पहिलो कुरा यहाँलाई निवेदन गर्न चाहन्छु, नेपाल चिकित्सक सङ्घले यो आह्वानमा हामीले आकस्मिक सेवालाई कुनै पनि हालतमा कमी आउन नदिने, आकस्मिक सेवाको निरन्तरताको लागि हामीले आह्वान गरिरहेका छौँ, हामी सजग छौँ। तर यहाँलाई म निवेदन गरौँ कि हामीले यो माग राख्दाखेरि हामीले भनेका थियौँ,
तपाईँले यो भनिरहँदा धेरै बिरामीहरू, सिरियस बिरामीहरू अस्पताल गएर फर्किएका छन्, जसको अपरेसनको डेट छ, जसलाई फलोअपमा बोलाइएको छ, उनीहरू चिकित्सक छन्, उनीहरूको अवस्था जे पनि हुनसक्छ, उनीहरू फर्किरहेका छन्।
हजुर,
आकस्मिकले कति सेवा धान्न सक्छ, कतिजना व्यक्तिको चाप ठेक्न सक्छ?
आकस्मिक सेवाबाट जनतालाई अकाल मृत्युबाट जोगाइन्छ। त्यस बाहेकको अरू जति पनि यहाँले भने जस्तै गरिकन जम्मा भएका केसहरू, अपरेसन गर्नुपर्ने केसहरूमा चाहिँ हामीले त्यसमा गम्भीर रूपमा त्यो जिम्मेवारी हामी वहन गर्छौँ। त्यसै भएको हुनाले त हामीले 72 घन्टाको अल्टिमेटम दिएका थियौँ। सरकारले यसरी एकापट्ट चिकित्सकहरूले असुरक्षाको प्रत्याभूति नभएको अवस्थामा, अत्यन्तै असुरक्षाको महसुस भइरहेको अवस्थामा तपाईँ भन्नुहोस् त, कुनै पनि बेला कसैलाई पनि लापरवाहीको आरोप लगाएर आक्रमण गरिन्छ भने त्यस्तो असुरक्षाको अनुभूति नभइकन अथवा सुरक्षाको प्रत्याभूति नभइकन त्यो कुन मनोबलले मान्छे सेवा दिन्छ? एउटा चाहिँ
ठिक छ, त्यसमा छलफल गर्न सकिन्थ्यो, अन्य उपायहरू थियो, सेवा नै ठप्प गर्ने एकैचोटि।
हजुर छलफलको लागि हामीले सबै उपाय यहाँलाई मैले हजुर सेवा हामीले हजुर हामीले छलफलका सबै उपायहरू गऱ्यौँ।
अत्यावश्यक ऐन छ हामीसँग, कानुन छ, त्यो कानुन विपरीत गएर तपाईँहरू सेवा बन्द गर्नुभएको छ।
सरकारलाई 72 घन्टाको हामीले अल्टिमेटम पनि दिएका हौँ।
कानुनभन्दा माथि भयो चिकित्सक।
म्याडम, अहिले यस यहाँलाई म निवेदन गर्छु, अहिलेको वास्तवमा सबैभन्दा पीडित पक्ष भनेको इमर्जेन्सी डाक्टरहरू, जुनियर डाक्टरहरू, जसले सबैभन्दा पहिला आकस्मिक सेवामा आएका बिरामीहरूको उपचार गर्नुपर्ने हुन्छ र सबैभन्दा बढी बिरामीको मृत्यु पनि त्यही आकस्मिक कक्षामा हुने गर्दछ। र के भनियो भनेदेखि यदि बिरामीको चाहिँ मृत्यु भयो भने सरकारी होस् अथवा निजी क्षेत्रको होस्, कुनै पनि अस्पतालका कुनै पनि बिरामीले को उपचार गर्दा गर्दै बिरामीको मृत्यु भयो भने त्यो उपचार गर्ने चिकित्सक जवाबदेही हुनुपर्ने, उसलाई क्षतिपूर्ति दिनुपर्ने भनेर जब राज्यले बनाउँछ भने यहाँ त आकस्मिक सेवा पनि बन्द हुनुपर्छ भनेर आवाज आइरहेको अवस्था थियो।
ठिक छ, मैले भने त त्यसमा छलफल गर्न सकिन्थ्यो। यहाँहरूलाई असहमति थियो, अन्य उपायहरू थिए, सरकारलाई दबाब दिने, सरकारले निर्णय गर्ने बित्तिकै त्यो कार्यान्वयनमा जाँदैन नि, त्यसका पनि त प्रक्रियाहरू हुन्छ नि। तपाईँहरूसँग त समय पर्याप्त थियो। यो यत्रो धेरै आक्रोश के का लागि एकैचोटि सेवा ठप्प गर्ने निर्णयमा तपाईँहरू किन पुग्नुभयो? तपाईँहरूको माग एकजना सर्वसाधारणको ज्यान र स्वास्थ्यभन्दा धेरै ठुलो हो।
हेर्नुहोस्, हामीहरूले फेरि पनि मैले निवेदन गर्छु, हामीले जनताको चाहिँ जीवन सुरक्षाको लागि हामी अत्यन्त संवेदनशील छौँ। मूलभूत रूपमा राज्य जिम्मेवार हुनु पर्यो। यहाँलाई थाहा छ कि नेपालमा कत्रो कत्रो इस्युहरूमा अनसन, हडताल, बन्द, तोडफोड नगरिकन राज्यले सुन्दैन यहाँ।
चिकित्सा क्षेत्र अन्यसँग जाँच्न मिलेन नि, अन्य पेसागत संस्थाहरू जस्तै तपाईँहरू हो त।
त्यसले गर्दाखेरि यसो चिकित्सा क्षेत्रका मान्छेहरू पनि हेर्नुहोस्, चिकित्सा यो
के फरक रह्यो? तपाईँहरू संवेदनशील क्षेत्र किन भने, अत्यावश्यक क्षेत्र किन भने तपाईँहरूलाई?
हामीले हाम्रो आदरणीय जनताहरूलाई हामीले भन्न चाहन्छौँ कि उहाँहरूलाई यो दुःख उहाँले केही समयसम्म पाए पनि हेर्नुहोस्, कुनै पनि रोग लाग्दाखेरि निचोर्ने बेलामा मान्छेलाई पीडा हुन्छ नि त। कुनै पनि रोग लागेर एउटा सामान्य चाहिँ एब्सेस भयो भने निचोर्ने बेला मान्छेलाई पीडा हुन्छ, तर त्यसपछि जुन हामीले एउटा उद्देश्य प्राप्त गरिसकेपछि, जनता र चिकित्सा बिचको सम्बन्ध राम्रो स्थापित भइसकेपछि, कार्यस्थलमा सुरक्षाको प्रत्याभूति भइसकेपछि जुन हामीले काम गर्न सक्ने वातावरण हुन्छ नि, त्यो वातावरणको लागि हामीले गरेको हो।
तपाईँको कुरामा मेरो असहमति हुँदै होइन। मैले तरिका जुन यो चिकित्सक सङ्घले अपनाएको छ नि एकैचोटि,
यो हेर्नु रहरले होइन, अत्यन्त बाध्यात्मक। हामीले सरकारलाई महिनौ वर्षौँदेखि चिकित्सा क्षेत्रको चिकित्सा सेवा दिने कार्यस्थलमा सुरक्षाको प्रत्याभूति गर, त्यो संवेदनशीलतालाई बुझ, त्यसअनुसार कानुन ल्याऊ। यसरी चाहिँ यहाँ भेन्डालिजमले एउटा चाहिँ बिना आधार कसैले सडकको भरमा, मोबको भरमा डाक्टरलाई लापरवाहीको आरोप लगाएर सङ्गीन चाहिँ नि साङ्घातिक हमला हुने भएको अवस्था छ। यो अवस्थामा चाहिँ यो अवस्था अन्त हुनुपर्दछ, जनताको पनि क्षतिपूर्ति पीडित पक्षले पाउनुपर्दछ। यस्तो खालको ऐन ल्याऊ भन्दाखेरि वर्षौँदेखि गरेको कुरा हो। यसै क्रममा नेपाल सरकारको असोज 2 गतेको निर्णय, जसमा चाहिँ नेपाल सरकार मन्त्री परिषदको निर्णय भन्दै सञ्चार मध्येबाट जुन सार्वजनिकरण भयो, उहाँले के भन्नुभयो भन्दाखेरि आजको बैठकले यो जति पनि मान्छेहरू चाहिँ जति पनि बिरामीहरू मरेका छन् त्यसको लागि चिकित्सकहरूले लापरवाहीले मरेका हुन्, चिकित्सक नै कारण हुन्, तिनमाथि कारवाही हुनुपर्दछ, क्षतिपूर्ति दिनुपर्दछ भनेर घोषणा गरियो। जबकि यहाँलाई म निवेदन गरौँ कि यो चाहिँ पछि प्रश्न आउला, अहिले म यहाँलाई निवेदन गर्छु त्यो छानबिन कमिटीमा म काठमाडौँमा घटेका घटनाहरूको सन्दर्भमा गठित कमिटीको मेडिकल
ठिक छ, म त्यसमा पछि आउँछु। तर यो जुन यहाँले विरोध गरेर आन्दोलनमा उत्रिनुभयो स्वास्थ्य संस्था नै ठप्प पारेर, यसमा चिकित्सकलाई नियमन गर्ने कुरा त गरेको हो नि सरकारले, यसमा आत्तिहाल्नुपर्ने के कारण थियो र?
हामीले त नियमन गर, चिकित्सा क्षेत्रको नियमन गर, चिकित्साकर्मीलाई पनि नियमन गर, सुरक्षाको पनि प्रत्याभूति देऊ, जनतालाई पनि उचित क्षतिपूर्तिको व्यवस्था गर त भनिरहेकै छौँ त हामीले। त्यही किसिमको ऐनले मागिरहेका छौँ हामीले।
अनि फेरि त्यही त सरकारले त्यसैको लागि नियमन गर्न त खोजेको हो नि। यहाँहरूले जुन असहमति जनाउनु भयो नि, कानुन निर्माण प्रक्रिया त सानो होइन, आजको आज बन्ने कुरा पनि होइन, यसमा छलफल हुन्छ, विभिन्न पक्षसँग निकायसँग छलफल हुन्छ, उनीहरूको सल्लाह सुझाव अनुसार कानुन बन्ने हो नि।
सरकारले नियमन गर्ने उद्देश्य राखेकै छैन। यो सरकार, यो राज्य चाहिँ कोबाट सञ्चालित छ, कुन तत्त्वद्वारा निर्देशित छ भन्ने कुरा नै यहाँ शङ्का भइरहेको अवस्था छ। यहाँलाई थाहा छ नेपालका घटेका घटनाहरूमा राज्य जिम्मेवार भइदिएको भए त यो समस्या आउने थिएन नि त। राज्यले जसरी एउटा अत्यन्त गैर जिम्मेवार किसिमले चाहिँ एउटा सडकमा उठेको हल्लाको भरमा चाहिँ हल्लाको पछि लागेर राज्यले निर्णय गर्ने हो। मन्त्री परिषदले जबकि भनिरहेको छ कि चिकित्सकको प्रत्यक्ष चाहिँ लापरवाही देखिएको छैन, यो चाहिँ नि यसका धेरै पाटाहरू छन्, यसको अनुसन्धान गर्नुपर्दछ, यो अस्पतालहरूमा घटेका घटनाहरू नघटुन् भन्नका लागि, त्यसको निराकरण गर्नको लागि, तिनको चाहिँ प्रिभेन्सन गर्नको लागि चाहिँ संयन्त्र विकास हुनुपर्दछ भनेर भन्दा भन्दै एउटा मन्त्री परिषदले यस्तो गैर जिम्मेवार किसिमले आगोमा घिउ थप्ने काम गर्नुहुन्छ, जबकि नेपाल चिकित्साले भनिरहेको छ। म फेरि पनि त्यही कुरा दोहोऱ्याएँ, क्षतिपूर्ति ऐन पनि ल्याऊ, तर प्रोभाइडेड यो कार्यस्थलमा चाहिँ सुरक्षाको प्रत्याभूति गर, त्यस्तो खालको ऐन ल्याऊ भनेर चाहिँ भनिसकेपछि त्यो कुराको सम्बोधन गर्ने कि मन्त्री परिषदको बैठकले चाहिँ डाक्टरले मान्छे मारे यसलाई चाहिँ ठिक गर्नु पर्यो भनेर जनताको आह्वान गर्ने, त्यो भनेपछि अपराधकर्मीहरूको मनोवृत्ति के ल म यहाँलाई प्रश्न सोध्छु मैले।
तर पछि स्वास्थ्य मन्त्रालयले पठाएको पत्रमा त फरक थियो नि, मन्त्री परिषदको निर्णय यहाँले पढ्नु पनि भएको होला होइन, फरक थियो नि त स्वास्थ्य मन्त्रालयलाई दिएको पत्रमा त फरक थियो नि, केही त्यो जुन निर्णय गरेको थियो निर्णय फिर्ता पनि लिएको छ मन्त्री परिषदले।
हजुर, के छ भने त्यही कुरा हो श्वेताजी, जब मन्त्री परिषदका सञ्चार प्रवक्ताले अडियो भिजुअल मार्फत जुन किसिमको प्रस्तुत गर्नुभयो त्यो कुराको त आधार हामीले मान्ने कि नमान्ने? पछि जब हामीले 72 घन्टाको अल्टिमेटम दिएर हडताल गर्ने कुरोमा गइसकेपछि मात्रै मन्त्री परिषदबाट त्यस्तो खालको चाहिँ पत्र आयो। भनेपछि राज्यको चाहिँ एउटा राज्य संयन्त्र मन्त्री परिषद जस्तो संस्थाहरू,
दबाब पर्यो नि त, दबाब अनुसार उहाँहरूले त कदम चाल्नुभयो नि त।
त्यसको लागि त उहाँहरूलाई हामीले एउटा के भने ठिक छ, हामीले अत्यन्त हाम्रो पीडा छ, हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनी, हामी यो यहाँहरूले सम्झाउनु पऱ्यो। हेर्नुहोस्, हामी डाक्टर भनेको कुनै भगवान् होइन है, हामी भनेको नेपाली जनताका दाजुभाइ छोराछोरी हौँ होइन, हामीले उहाँहरूको एउटा चाहिँ अंश हौँ होइन। हामी बाध्य भएर उहाँ कति कुराहरू अप्रिय निर्णय गर्नु परेको छ। हेर्नुहोस्, डाक्टरहरू यही सुरक्षाको कारणले गर्दाखेरि विदेश पलायन भइरहेको अवस्था छ। अहिले चिकित्सकहरूमाथि एउटा हुँदै नभएको आरोपहरू लगाएर कहिले किडनी चोरेको आरोप लगाइन्छ, संसदमा डाक्टरले किडनी चोर्यो के कारवाही होस् भनेर संसदमा कुरो उठाइन्छ।
योभन्दा गैर जिम्मेवारी के हो? जबकि किडनी चोर्ने भन्ने कुरा पनि त्यति सजिलो हुँदै होइन।
डाक्टरहरूमा के कुनै विकृति नै छैन? सबै चिकित्सकहरू त्यति नै इमान्दार छन् र तपाईँ पनि छानबिन समितिमा बस्नु भएको छ नि, के कस्ता गल्तीहरू हुँदो रहेछ कि चिकित्सकबाट कुनै गल्ती नै हुँदैन?
हेर्नुहोस् के छ भने नेग्लिजेन्सी भन्ने बित्तिकै एउटा डक्टरबाट हुने मात्रै नेग्लिजेन्सी भयो होइन। लापरवाही जुन नेग्लिजेन्स शब्दलाई नेपालीमा उल्था गर्दा लापरवाही यदि मानिन्छ भने, जस्तो यो अन्तर्राष्ट्रिय मान्यता के छ भने उपचार हुने क्रममा बिरामीको मृत्यु भयो अथवा क्षति पुग्यो भने त्यसलाई चाहिँ क्याटेगोराइज गरिएको छ होइन। एउटा भनेको नेग्लिजेन्सी, त्यसलाई हामीले नेपालीमा यदि लापरवाही भएको ठानिन्छ भने त्यो नेग्लिजेन्सी दुई किसिमको हुन्छ। एउटा डाक्टरले मात्रै गोबाट हुने नेग्लिजेन्सी, अर्को पक्ष भनेको मेडिकल नेग्लिजेन्सी। एउटा बिरामी जब अस्पतालभित्र प्रवेश गरिसकेपछि त्यो निस्किँदासम्म त्यसमा विभिन्न स्टेक होल्डरको त्यसमा भूमिका हुन्छ। औषधिको व्यवस्थापन हुनुपऱ्यो, वातावरणको चाहिँ एउटा सुरक्षित वातावरण हुनुपऱ्यो, निर्मलीकरण हुनुपऱ्यो, बिरामी वातावरण चाहिने कीटाणुरहित हुने अवस्था हुनुपऱ्यो, इन्फेक्सन कन्ट्रोल हुनुपऱ्यो, त्यस्तै खालको साधन प्रयोग गरिनु पऱ्यो। सबै कुरामा डाक्टरले त हेर्दैन नि त, डाक्टरको आफ्नो पाटोबाट चाहिँ गएको गल्ती एउटा भयो। तर के हो भनेदेखि चाहिँ हेर्नुहोस्, मान्छे हो, मान्छे भगवान् होइन डाक्टर, त्यसले गर्दा डाक्टरबाट गल्ती नै हुन्न भन्ने त प्रश्नै छैन। तर के हो भने डाक्टरबाट हुने गरेको इररहरू तपाईँलाई लाग्छ कि नेपालमा कुनै डाक्टरले कुनै बिरामीलाई जसको जिन्दगीको आधार भनेकै बिरामी सेवा गर्नु हो, उसको जिन्दगीको सफलता भनेकै बिरामी दिने, बिरामीमाथि प्रदान गर्ने सेवा हो र बिरामीबाट पाएको चाहिँ एउटा गुडविल हो भने
तर सबै चिकित्सक यस्ता नभएर त आजको यो समस्या आयो त।
त्यो यसमा यस्तो छ हेर्नुहोस्।
के जति पनि घटना भयो त्यसमा कुनै यथार्थ त छैन। यहाँ पनि मैले अघि पनि सोधेँ, बस्नुभयो विभिन्न छानबिन समितिमा, चिकित्सकहरूले गल्ती नै गर्दैन?
हजुर हजुर,
स्पष्ट भनिदिनुहोस् न, नेपालमा कस्तो गल्तीहरू गर्छन् चिकित्सकले?
चिकित्सकहरूबाट भएका गल्ती भएकै छैनन् भनेर मैले दावा साथ यहाँ भन्न मिल्दैन। तर यहाँले भने जस्तो काठमाडौँमा घटेका केही घटनाहरूमा जहाँ एउटा छानबिन कमिटी गठन गरिएको थियो, हजुर,
ठिक छ, त्यो घटनाहरूलाई छोडिदिनुहोस्। यहाँले जुन आफ्नो अनुभव बताउनुहोस् न, कस्तो गल्तीहरू हुन्छ चिकित्सकबाट?
एउटा लापरवाही भन्ने कुरा चाहिँ चिकित्साबाट हुँदैन। लापरवाही भनेको के हो भने कुनै पनि चिकित्सकले प्राप्त गरेको ज्ञान सिपलाई अधिकतम उपयोग नगरेर बिरामीको चाहिँ नि नकारात्मक प्रभाव लापरवाही भनिन्छ। र त्यस कारणले गर्दाखेरि चिकित्सकले आफूभित्र निहित, उसमा निहित एउटा ज्ञान र सिप प्रयोग गर्न चाहिँ इन्टेन्सनल्ली उसले प्रयोग नगरेर बिरामीलाई तलमाथि होस् भन्ने उसले चाहँदैन हेर्नुहोस्। तर त्यो कुरो चाहिँ के भने त्यहाँको वातावरण, उपलब्धता, भौगोलिक वातावरण, जस्तो म यहाँ एउटा चाहिँ नेपाल सरकारको प्रमुख कन्सल्टेन्सीको ENT surgeon छु, यहाँ मैले जति सेवा दिन सक्छु मेरो स्ट्यान्डर्ड अफ केयर चाहिँ म बाहिर जिल्लामा गयो भने त्यो पुग्न सक्दैन। त्यसले गर्दा विभिन्न कुराहरूले त्यसमा भूमिका निर्वाह गर्छ हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि त्यो चिकित्सकले आफूमा निहित रहेको ज्ञान सिपको अधिकतम प्रयोग गरेर बिरामीलाई सेवा दिने कुरामा चाहिँ नि त्यो नियत बसै उसले चाहिँ गल्ती गर्दैन भन्ने मलाई विश्वास छ हेर्नुहोस्। तर
विश्वासभन्दा पनि मैले यहाँको जुन रिपोर्टहरूले भन्छ नि छानबिनको आधार,
त्यो देखिएको छु। तर केही आचार संहिताका कुराहरू छन्, तर बिरामीको शरीरलाई क्षति पुग्ने गरी डाक्टरले लापरवाही गर्दैन, त्यो कुरा चाहिँ म ठोकुवा साथ भन्न सक्दछु। तर काम गर्ने सिलसिलामा चाहिँ इररहरू हुन्छ नि, जस्तो नलेजको अभाव। एउटा चिकित्सक, यो चिकित्सा विषय भनेको चाहिँ एभर चेन्जिङ सब्जेक्ट हेर्नुहोस्।
तर यस्तो देख्यो नि विकृति त व्यापक छ नि होइन यो क्षेत्रमा पनि।
हजुर,
जस्तो नक्कली सर्टिफिकेट, बाहिरबाट नक्कली सर्टिफिकेट ल्याएको डक्टरहरू अस्ति अख्तियारले छानबिन गरेको कुराहरू पनि विदितै छ यहाँलाई। त्यसपछि मनी ओरिएन्टेड भए डक्टरहरू, एक ठाउँमा काम आफ्नो जस्तो सरकारी अस्पतालमा भयो भने त्यहाँ आफ्नो टाइममा पनि नबस्ने नि, पैसा कमाउनलाई हरेक क्लिनिक हरेक अस्पताल आएको छ, एउटा डक्टरलाई 5-6 ठाउँमा भेट्न सकिन्छ। त्यस्तो अवस्थामा उसले दिने जुन सर्भिस डेलिभरी छ नि त्यो राम्रो हुन्छ र त्रुटिहीन हुन्छ, त्रुटिविहीन हुन्छ भनेर कसरी भन्न सकिन्छ? आधार त छैन, विकृति त छन्।
हामीले हाम्रो भनाइ नै त्यही हो। हेर्नु, हामी के चाहन्छ भने एउटा चिकित्सकले पूर्ण उच्च मनोबलका साथ, एउटा चिकित्सक पनि एउटा मान्छे हो, उसको पनि परिवार हुन्छ, उसको पनि बच्चाहरू हुन्छन्, त्यसका लागि चाहिँ एउटा चाहिने खालको भनौँ पैसाको सम्पत्तिको चाहिँ लिमिटेसन, सम्पत्तिको चाहनाको लिमिटेसन अपार हुन्छ। कोही मान्छे पैसाको पछि लाग्ने मान्छेहरू त्यो त डाक्टर पनि हुनसक्छ, इन्जिनियर हुनसक्छन्, अथवा सम्पत्तिका चाहना लिएर हिँड्ने मान्छेहरूकोसँग त उनको तृप्ति हुँदैन।
अरू क्षेत्रसँग तुलना गर्नै मिलेन नि चिकित्सकलाई।
तर यहाँलाई म निवेदन गर्छु, नेपालको 90% चिकित्सकहरू सामान्य जीवन गुजार्न पनि उनीहरूलाई कठिन छ हेर्नुहोस्। किन भन्दा नेपाल सरकारले दिनको 1000 रुपियाँ तलब दिन्छ, नेपाल सरकारले एउटा मेडिकल अफिसरलाई मात्र दिनको 1000 तलब दिन्छ, एउटा 1000 ज्याला दिन्छ, 1000को भरमा उसले पूर्णकालीन भएर काम गर्न सक्छ। त्यसैले हामीले भनेका छौँ जुन चिकित्सक जहाँ काम गरेको छ उसको शोषण हुनु भएन। यहाँ त प्राइभेटमा जानुहोस्, सरकारीमा जानु, जहाँ पनि डाक्टरको एकातिर डाक्टरको शोषण भएको अवस्था छ भने डाक्टर मार्फत जनताको शोषण गर्ने चाहिँ प्रवृत्ति छ। यहाँ डाक्टरलाई शोषण गर्ने माध्यम बनाइन्छ, त्यसले गर्दा डाक्टर बाँच्नको लागि विवश छ, ऊ झोला बोकेर चाहिँ दर्द चार्न पनि भड्किनु पर्ने अवस्था पनि छ। त्यो कुरो मैले भन्दिनँ, त्यो चाहिँ मैले अस्वीकार गर्ने कुरा छ, प्रश्नै छैन हेर्नुहोस् होइन। के भने 90% डाक्टरहरू चाहिँ दैनन्दिनको समस्या छ। म चुनौतीका साथ भन्छु, नेपालमा यस्तो अनुसन्धान गरियोस् र डाक्टरहरूको कमाइको हिसाबले भन्ने हो भने केवल 10% डाक्टरको चाहिँ अवस्था राम्रो होला, 90% डाक्टरहरू दैनिक अवस्थाहरू उनीहरू गुजार्नको लागि उनीहरू चाहिँ नि दत्त चार्ने अवस्था छ। यो अवस्था सिर्जना गरे कसले त?
राज्यमा जब यो अरबौँ रुपियाँ तपाईँको चाहिँ राजस्व चुहाट गर्दाखेरि पनि केही नहुने, अरबौँ रुपियाँ एउटा चाहिँ राजस्व बुझाउँदा पनि त्यो चाहिँदैन भन्ने नेपालको नेताहरूले भन्ने, तर 2-4 अरब रुपियाँ चाहिँ यो चाहिँ नेपालको स्वास्थ्यकर्मीहरूलाई, सरकारी अवस्थामा काम गर्ने चिकित्सकहरूलाई, उनीहरूलाई आत्मबल बढाउनुको लागि उनीहरूलाई चाहिँ एउटा काम गर्ने वातावरण गर्नु राज्यले चाहिँ छुटाउन सक्दैन, सुविधा दिन सक्दैन, त्यो राज्यको दायित्व हो नि त।
ठिक छ, यो यहाँको यो विषयहरू जायज नै होला। अब हामी फेरि वार्तामा आउँछौँ। जस्तो यहाँहरूले पटक पटक वार्ता बस्नुभयो, के विषयमा कुरा मिलेन, किन कुरा मिलेन?
हामीहरूले केही मागहरू प्रस्तुत गरेका छौँ। हामीले पहिलादेखि नै यहाँलाई अघि म निवेदन गरेँ नि, सुरक्षाको संवेदनशीलतालाई बुझ्दै कार्यस्थलमा सुरक्षाको प्रत्याभूति होस्, त्यसको लागि अपराधकर्मीहरूले फाइदा पुग्ने गरी, घटेका घटनाहरूबाट चाहिँ अपराधकर्मीले फाइदा हुने गरी जुन किसिमको चाहिँ चिकित्सकहरूमाथि साङ्घातिक हमला हुने, क्षतिपूर्तिको चाहिँ का लागि दबाब दिने कामहरू भइरहेको छ, यो चाहिँ हुनु हुँदैन। प्रोभाइडेड यो यदि कोही पक्ष चाहिँ पीडित पक्षले चाहिँ क्षतिपूर्ति पाउने किसिमको ऐन कानुन पनि तर्जुमा गर्दै यो चाहिँ प्रत्याभूति होस्, अथवा त्यस्तो अपराधलाई सङ्गीन अपराधको रूपमा लिएर चाहिँ नि जेल विदाउट बेल। किनभने हेर्नुहोस्, हामी अरू संस्था जस्तो होइन, यहाँले यो निवेदन गर्नु पऱ्यो। हामी जस्तो नेपाल सरकारकै म चिकित्सक हौँ, म यहाँलाई हामी विवश छौँ। हेर्नुहोस्, अरू संस्था जस्तो हामीसँग कुनै शक्ति, हामी शारीरिक रूपमा हामी निरीह छौँ, शारीरिक रूपमा हामीहरू तपाईँको चाहिँ हामी लाचार छौँ, हामीले प्रतिकार गर्न सक्ने अवस्था रहन्न। एउटा मान्छेले आएर चाहिँ एउटा हामीले माथि चाहिँ त्यस्तो किसिमको शारीरिक हमला गर्दा पनि हामीले विवश भएर कि त विमूढ भएर हामीले सहनु पर्ने अवस्था छ। यहाँलाई त थाहा छ नि, किन अरू संस्था जस्तो अरू सुरक्षा निकायमा जस्तो गएर उनीहरूले चाहिँ जुन व्यवहार गर्छन् त्यो व्यवहारमा ठिक पृथक अहिले चाहिँ नि स्वास्थ्य संस्थामा गएर त्यो छ। हामी त्यसले गर्दा हामी यो अवस्थामा हामी गुज्रिरहेको हाम्रो मनोबल बढाउनुको लागि र एउटा सुरक्षित वातावरणमा काम गर्न सक्ने वातावरण। अहिले डाक्टर बिरामीहरू अब यस्तो भइसक्यो हेर्नुहोस् कि यो अहिलेको सरकारको निर्णयले त कस्तो भइदियो भनेदेखि बिरामीलाई मैले उपचार डायग्नोसिस पनि मैले गरेको छु होइन, यसको उपचार सम्भव पनि छ, तर भोलि सम्भावित चाहिँ नि हजारौँमा एउटा किन नहोस्, सम्भावित कम्प्लिकेसनको कारणले गर्दा ममाथि आइपर्न सक्ने दुर्घटनाहरू, ममाथि आइपर्न सक्ने चाहिँ हमलाहरू अथवा ममाथि हुन सक्ने सङ्कटको कारणले गर्दा मैले उपचारलाई मैले नेग्लेक्ट गर्नुपर्ने अवस्था छ। जस्तो यहाँलाई भन्नु, मैले अमेरिकामा समेत अपरेसन गर्दाखेरि मुटुको अपरेसन गर्दा हजारमा तपाईँको चाहिँ 5 जना 7 जना एकजना डाक्टर साहब त 2% चाहिँ मुटुको अपरेसन 2% मोर्टालिटी भन्नुभएको छ। हेर्नुहोस्, सामान्य कोलेसिस्टेक्टोमीको अपरेसन हुन्छ नि, त्यो भनेको पित्तथैलीको अपरेसन गर्दाखेरि पनि 1000मा 2 जना मान्छेको मृत्यु हुन्छ, संसारको चाहिँ यो आँकडा हो। एपेन्डिक्स एउटा अपरेसन गर्दा कुनै पनि यस्तो अपरेसन यस्तो उपचार छैन जुन उपचार गर्दा मान्छे मृत्यु नहोस्, किनभने त्यो मृत्यु हुनका कारण चाहिँ विभिन्न हुन्छन्। जस्तो यहाँले अघि भने जस्तै अब लापरवाही, नलेजको अभावले गर्दा, इन्स्ट्रुमेन्ट अभावले गर्दा, संस्थामा चाहिँ जुन हुनुपर्ने किसिमको चाहिँ व्यवस्थापनको कारणले गर्दा बाहेक व्यक्तिभित्र अन्तर्निहित कमजोरी, व्यक्तिभित्र अन्तर्निहित त्यो किसिमको इनहेरिटेड डिजिजहरू, व्यक्तिभित्र रहेका त्यस्ता खालका चाहिँ इन्जाइम डिफिसियन्सीहरू, रोगका विरुद्ध लड्न क्षमताका कमीले गर्दाखेरि पनि मान्छेले चाहिँ कुनै त्यो एउटा सामान्य अपरेसन पनि थेग्न नसकेर, सामान्य उपचार पनि थेग्न नसकेर, सामान्य बेहोस गर्ने प्रविधि थेग्न नसकेर मान्छेको मृत्यु हुन्छ। भनेपछि हजारौँमा त्यस्ता मान्छेको मृत्यु हुन्छ। भनिसकेपछि त मृत्यु त असम्भाव्य रहेछ नि त। त्यसले गर्दा प्रत्येक अपरेसन, प्रत्येक शल्यक्रिया, प्रत्येक उपचारमा मान्छेको मृत्यु हुनसक्छ, प्रत्येक औषधिको कारणले मान्छे मृत्यु हुनसक्छ भन्ने कुराको चाहिँ एउटा विश्वव्यापी मान्यता हो। भनेपछि त्यो अवस्थामा जबसम्म एउटा राज्यले चाहिँ यो बुझ्दैन, जनताले यो कुरो बुझ्दैनन्, तबसम्म हामीले काम गर्ने वातावरण हुँदैन र मान्छेलाई जान्दा जान्दै पनि यो कुरामा मेरो कम्पिटेन्सी हुँदाहुँदै पनि, सक्षमता हुँदाहुँदै पनि, मसँग ज्ञान त्यो स्किल हुँदाहुँदै पनि मैले बिरामीलाई उपचार नगर्नुपर्ने स्थिति रहने भयो। किन भन्दा खतरा भयो नि त। अब बिरामी आइसकेपछि यसलाई मैले उपचार गरेर यसबाट मैले सन्तुष्ट लिने, आत्मसम्मान लिउँला भन्ने कुरा छोड्नुहोस्, यसबाट मलाई के के खतरा हुनसक्छ त भन्ने भयो। यहाँ त विश्वास सङ्कट भइदियो। यो विश्वास सङ्कट भइसकेपछि एउटा जब डाक्टर र जनताका बिचको एउटा विश्वास सङ्कट भइसकेपछि त्यसले कस्तो परिणति निम्त्याउँछ त्यो कुरो बुझ्नु पर्यो राज्यले।
अब सरकारसँग यहाँहरूको माग के त जेल विदाउट बिल भन्नुभयो होइन, यसमा चाहिँ सहमति हुन सकेन भन्दै।
यसो छ, जेल विदाउट बेल भनेको एउटा यसो हेर्नुहोस् के हो भने हामीले पनि कानुन राज्यलाई मान्छौँ, हामीले पनि नेपालको वर्तमान संविधानप्रति हाम्रो आस्था छ। त्यसले गर्दा कानुन राज्यको अवधारणा अनुसार नेपालको संविधानले परिक्रमा गरेको एउटा राज्य होइन व्यवस्थालाई चाहिँ पनि अङ्गीकार गर्दै, लोकतान्त्रिक व्यवस्थालाई अङ्गीकार गर्दै त्यसभित्र हाम्रो यसो जिस्ट के हो भने यदि कोही मान्छेले आएर बिना अनुसन्धान प्रमाणित भइसकेको कुराको आधारमा सङ्गीन आरोप लगाएर, लापरवाहीको आरोप लगाएर अथवा त्यस्तो किसिमको चाहिँ उपचाररत कार्यस्थलमा चाहिँ उपचाररत कर्मचारीमाथि अथवा स्वास्थ्यकर्मीमाथि हमला हुन्छ भने तुरुन्तै त्यसलाई चाहिँ एउटा धरोहर नपाउने किसिमको अथवा त्यस्तो खालको कानुनको सजाय, त्यस्तो खालको सजाय हुनुपर्दछ भन्ने कुरा हो। अहिले के लेखेको छ भने एउटै बुँदा छ, हेर्नुहोस् के भनिएको छ भने ऐनमा यो स्वास्थ्यकर्मीमाथि हातपात गर्न हुन्न अनि सजाय के त भन्दा 5,000 देखि 20,000 रुपियाँ जरिवाना, त्यति मात्रै उल्लेख गरिएको छ। अब यहाँ कस्तो भइदियो भने अहिले यस्तो दुर्घटना आउँछ, कुनै पनि डाक्टरको पिटाइबाट मान्छेको डाक्टरको मृत्यु भएको समेत समाचार हामीले सुन्नुपर्ने अवस्था आउँछ। डाक्टरलाई लखेटिएको छ वीरगन्जमा, यहाँलाई थाहा छ, डाक्टरलाई ढुङ्गाले हिर्का हिर्का लखेटी लखेटिकन चाहिने सडकमा ल्याएर चाहिँ डाक्टरमाथि हाङ्गति गरिएको छ, डाक्टरलाई बाटोमा सडकमा नाङ्गो झार बनाएर पिटिएको छ।
ठिक छ, यो यहाँहरूको पक्षको कुरा हो, तर कतिपय अवस्थामा ठिक छ यहाँहरूको तर कतिपय अवस्थामा जो सर्वसाधारण उपचार गर्न आउँछन् डाक्टरको लापरवाहीले पनि मृत्यु भएका घटनाहरू पनि छन्, नभएका होइनन्। त्यस्तो अवस्थामा चाहिँ छानबिन गरेर त्यस्तो डाक्टरलाई कारबाही गर्न पाउने कि नपाउने त?
एक पाउनुपर्छ।
छानबिन वैज्ञानिक सम्मत विज्ञद्वारा सबै पक्षको चाहिँ विश्वव्यापी मान्यता अनुसार मेडिकल नेग्लिजेन्सीलाई निरूपण गर्ने सवालमा अपनाइएको विश्वव्यापी मान्यता अनुसार त्यस्तो खालको संयन्त्रको विकास हुनु पर्यो। त्यस्तो ऐन कानुनद्वारा डाक्टरहरूको नागरिक, डाक्टर चाहिँ भगवान् त होइन नि त, डाक्टरलाई चाहिँ हामी कानुनभन्दा माथि हो भनेर हामी भन्दै भन्दैनौँ नि, त्यस्तो खालको गर्न सक्छ, हामी गरोस् भन्ने हामी चाहन्छौँ।
सरकारको भनाइ के छ वार्तामा सरकार के भन्छ?
सरकारको कुनै भनाइ नै छैन। सरकार भनेको विशुद्ध गैर जिम्मेवार, कहिले आज एउटा कुरा गर्छ, भोलि अर्को कुरा गर्छ, प्रधानमन्त्रीले एउटा कुरा भन्छन्, मुख्य सचिवले अर्को कुरा भन्छन्। अब यस्तो खालको अवस्था छ हेर्नुहोस्। त्यसले गर्दाखेरि अहिले हाम्रो चाहिँ स्वास्थ्य मन्त्रालयसँग हामीले प्रत्यक्ष कुराहरू गर्दाखेरि उहाँले चाहिँ नि ठिक छ, यो कुरा हामीप्रति हामी संवेदनशील छौँ र यो अहिले वर्तमान अहिले चाहिँ नि हाम्रो प्रधानमन्त्री न्युयोर्क भ्रमण रहनु भएको हुनाले कार्यवाहक प्रधानमन्त्रीसँग र मन्त्री परिषदमा राखेर यो कुरो गरिनेछ भन्ने किसिमको हामीले अहिले ऐन ल्याउनु भनेको होइन नि त। हामीलाई पोजिटिभ गेस्चर, जुन व्यवहार नेपाल सरकारले हामीप्रति दर्शायो, डाक्टर भनेको अपराधी हुन्, डाक्टर भनेको लापरवाही गर्ने हुन्, डाक्टर भनेको मान्छे मार्ने हुन् होइन, तिनलाई चाहिँ नि जनताले समातेर चाहिँ नि क्षतिपूर्ति तिराउ भनेर जसरी सार्वजनिकरण गर्यो नि मन्त्री परिषदको निर्णय भनेर
त्योभन्दा पनि नियमन गर्न खोजिएको हो नि, तपाईँहरूले त्यो त्यसरी लिनुभयो होला, तर त्यो त नियमन गर्न खोजे।
होइन।
आचार संहिता छ, तर आचार संहिता पालना गर्ने कति डाक्टर छन्?
म एउटा चाहिँ कलमजीवी भएको नाताले म नेपालको सञ्चार माध्यम यो कान्तिपुरलाई म अत्यन्तै सम्मान गर्छु। तपाईँहरूले नेपालको नागरिकको पक्षमा, नेपाल सुशासनका पक्षमा, जनजीविका पक्षमा विभिन्न डाक्टर गोविन्द केसीले उठाउनुभएका सवालहरूमा जुन एकबद्धता जनाउनु भएको छ र तपाईँहरूको कारणले गर्दा यो मुलुकमा चाहिँ केही सुशासन काम भएको छ। म तपाईँहरूलाई मैले यो कतै फ्ल्याटिङ गरेको होइन। हेर्नुहोस्, यदि नेपालको चाहिँ नि सुरक्षा यो मिडिया चाहिँ मात्रै गैर जिम्मेवार भइदिएको भए यो जनताले चाहिँ कुन हालतमा अवस्थामा यो देशमा कुशासनको चाहिँ कुन अवस्था पुग्थ्यो भन्ने कुरो त जगजाहेर भएको कुरा हो नि त। त्यस कारणले गर्दा तपाईँहरूलाई हामीले के भन्नु खोजेका छौँ, हामीले चाहिँ हाम्रो अनुरोध के छ भने जस्टिफाई हुनु पर्यो, कुनै पनि कुराको जस्टिफाई हुनु पर्यो। राज्यले प्रत्याभूति दियोस्, राज्यले एउटा चाहिँ उसले बाध्यात्मक अवस्था हो हुन त के हुनु पर्थ्यो भने म्याडम म एउटा यहाँलाई फेरि निवेदन गरौँ कि म नेपाल सरकारको कर्मचारी अथवा कुनै पनि सरकारी होस् गैर सरकारी होस् निजी होस्, सबै जनता सबै चिकित्सकहरू भनेका सबै स्वास्थ्यकर्मी भनेका त राज्यका सन्तति जस्ता हो नि त। त्यसको अभिभावक राज्यले हो नि। राज्यले स्वतःस्फूर्त यो चाहिँ आफै दिनुपर्छ, अटोमेटिक दिनुपर्छ। मलाई सुरक्षा दे भनेर भन्नुपर्ने, एउटा छोराछोरीले मलाई सुरक्षा देऊ बुवा आमा मलाई संरक्षण गरेर भन्नुपर्छ। योभन्दा ठुलो विडम्बना के छ भन्नुहोस् त हजुर।
अब विन विनको सिचुएसन कसरी हुन्छ त भनिदिनुहोस् न, हामीसँग समय सकिएको विन विन सिचुएसन तपाईँहरूको पनि माग सम्बोधन होस्, सरकारले पनि आफ्नो भनाइराख्न सकोस्।
विन सिचुएसन भनेको राज्यले चाहिँ कार्यस्थल स्वास्थ्य उपचार गर्ने सिलसिलामा कार्यस्थलमा कुनै चिकित्सकमाथि अथवा स्वास्थ्यकर्मीमाथि कसैले बिना प्रमाण एउटा चाहिँ नि लापरवाही गरेको आरोप लगाएर त्यस्तो खालको दुर्व्यवहार गर्दछ, आक्रमण गर्दछ भने उसलाई त्यो उसको अपराधको प्रकृति अनुसार अपराधको चाहिँ तपाईँको तह अनुसार उसलाई सख्त कारवाही हुनुपर्दछ, एउटा ऐन बन्नु पर्यो, एउटा कुरा त्यो। दोस्रो पक्ष भनेको चाहिँ अहिले हामी चिकित्सकहरू फेरि अघि यहाँले भन्नुभयो पुग्ने जुन डाक्टर जहाँ छ उसले त्यहाँ पुग्ने किसिमको चाहिँ एउटा न्यायोचित एउटा चाहिँ उसले रेम्युनेसन पाउनु पर्यो भन्ने हाम्रो भनाइ हो। अर्को पक्ष भनेको चाहिँ अब कि चाहिँ कर प्रणालीलाई पारदर्शी गर, प्रत्येक व्यक्तिले कति कर तिर्नु पर्ने हो त भन्ने कुरा चाहिँ उसले त्यो पारदर्शी पनि हुनु पर्यो, त्यस औचित्य प्रमाणित पनि हुनु पर्यो र सगर्व म चाहिँ यो ट्याक्स पेयर हुँ भनेर उसले गर्व अनुभूति गर्नुपर्ने वातावरण बन्नु पर्यो। नेपालको ट्याक्स प्रणाली कति खतम छ, कति गैर जिम्मेवार छ, कति भ्रष्टले चाहिँ छ, त्यसले गर्दा यो कर प्रणालीमा हामीले 5%लाई पनि हामीले उठाएका छौँ।
हस् हस्
यसबाहेकका अरू सवालहरू पनि छन् जुन कुराहरू हामीले चाहिँ हस् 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 धन्यवाद।
हस्, यहाँको समयको लागि धन्यवाद। हाम्रो समय सकिएको छ। हस्, यहाँको समय दिनुभयो, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल चिकित्सक सङ्घका वरिष्ठ उपाध्यक्ष डाक्टर ढुन्डीराज पौडेल। उहाँसँग हामीले चिकित्सकहरूको आन्दोलन र सरकारको निर्णयका विषयमा केन्द्रित गरेर कुराकानी गरिरहेका थियौँ। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।